राष्ट्रपतिबाट विधेयक प्रमाणीकरण भएसँगै बेपत्ता छानबिन तथा मेलमिलाप आयोगको समयावधि एक वर्ष थप। प्रतिनिधि सभामा कर्मचारी समायोजन विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत। एकता प्रक्रिया र विधानबारेको विवाद टुङ्गो लगाउन नेकपाको कार्यदलले थप एक साता माग्यो। मुलुकमा संविधान कार्यान्वयनको अवस्था कमजोर रहेको अध्यक्ष दाहालको भनाई। घुस प्रकरणमा जिल्ला अदालतका न्यायाधीश बाबुकाजी बानिया परिषद सचिवालयमा तानिए, थप प्रमाण जुटाउन अख्तियारलाई निर्देशन। बलात्कार तथा यौन दुर्व्यवहारका घटना उल्लेख्य बढेपछि अफ्रिकी मुलुक सियरा लियोनमा आपतकालीन अवस्था घोषणा। बलात्कारमा संलग्नलाई आजीवन जेल सजाय हुने राष्ट्रपतिको घोषणा। र शहीद स्मारक बी डिभिजन लिग फुटबलमा झम्सिखेल र टुसाल युथ क्लबको विजय सुरुवात एपीएफ पोखरा कपको फाइनलमा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी शर्मिला र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
राष्ट्रपति विद्यादेवी भण्डारीले बेपत्ता पारिएका व्यक्तिको छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोग दोस्रो संशोधन विधेयक प्रमाणीकरण गर्नुभएको छ। संघीय संसदका दुवै सदनबाट पारित ती विधेयक संविधानको धारा 113 को उपधारा 2 बमोजिम राष्ट्रपति भण्डारीले प्रमाणीकरण गर्नुभएको राष्ट्रपति कार्यालयले जनाएको छ।
ती विधेयक प्रमाणीकरण भएसँगै दुवै आयोगको म्याद एक वर्ष थप भएको छ। 2071 साल माघ 27मा गठन भएका यी आयोगहरूको म्याद भोलि सकिँदै थियो। आयोगबाट सम्पादन हुनुपर्ने काम बाँकी रहेपछि ऐन संशोधन गरेर सरकारले दुवै आयोगको म्याद थप गरेको हो। आयोगमा दर्ता भएका 62,950 द्वन्द्वकालीन मुद्दाको टुङ्गो अझै लागेको छैन। आयोगका अध्यक्ष र सदस्यको पदावधि भने आगामी चैत मसान्तमा सकिँदैछ।
सरकारले कर्मचारी समायोजन सम्बन्धी विधेयक प्रतिनिधि सभामा पेश गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितको तर्फबाट विधेयक संसदमा टेबल गर्नुभएको हो। प्रदेश र स्थानीय तहमा कर्मचारीको रिक्त पदपूर्तिका लागि विधेयक महत्वपूर्ण रहेको मन्त्री अधिकारीले बताउनुभयो। कर्मचारीको आचरण, दण्ड व्यवस्था, वृत्ति विकासका लागि भने संघीय निजामती सेवा ऐनले व्यवस्था गर्ने उहाँले बताउनुभयो।
जब स्थानीय तहमा प्रदेशमा फुलफिल हुन्छ, माथि त पठाउनु पर्ने खण्ड नै आउँदैन, अरू त्यसपछि क्वेसन गरिरहनु जरुरी नै छैन। त्यसकारणले यो संक्रमणकालीन व्यवस्था हो। कर्मचारीको आचरण, दण्ड व्यवस्था, जवाबदेही बनाउने कुरा यो सबै अहिले यो कर्मचारी समायोजन विधेयकबाट होइन, भोलि संघीय निजामती सेवा ऐनले नै यी सबै व्यवस्था त्यहाँ गर्छ।
प्रदेश र स्थानीय तहमा आगामी फागुन 3 गतेसम्म कर्मचारी समायोजन गरिसक्ने सरकारको तयारी छ। हालसम्म प्रशासनतर्फका 56 जना सचिव र 662 जना सहसचिव पदको समायोजन भइसकेको छ। 848 जना उपसचिवको समायोजन हुने क्रममा छन्। संघीय र प्रदेश निजामती सेवा ऐन नबनेसम्म संघबाटै सचिव स्तरका कर्मचारीको समायोजन हुने मन्त्री अधिकारीले बताउनुभयो।
धेरै हिसाबबाट क्वेसन उठेको, प्रदेशको सचिव सबै यही माथिबाट किन? जति बेलासम्म संघीय निजामती सेवा ऐन, प्रदेशको निजामती सेवा ऐन बनिसकेर त्यहाँको फुलफिल हुँदैन त्यो बेलासम्मका लागि मात्रै हो। त्यसकारणले त्यही व्यवस्थाबाट नै पछाडि त्यही पूर्ति हुनेछ, माथिबाट पठाइरहनु पर्ने खण्ड हुँदैन। यो संक्रमण हो भन्ने स्पष्ट पार्न चाहन्छु। त्यसका आधारमा फेरि अहिलेदेखि माथिकैले तोक्न थाल्यो भन्ने अवस्थाबाट चाहिँ नबुझ्न पनि म आग्रह गर्न चाहन्छु।
करिब 89,000 निजामती कर्मचारी मध्ये हालसम्म 77,034 जनाले समायोजन रोजेका छन्। जसमध्ये करिब 35,000 संघमा, 14,000 प्रदेशमा र 27,000 स्थानीय तहमा समायोजन हुनेछन्। विगतको स्थानीय तहका करिब 43 कर्मचारीको पूर्ति भने समायोजन पश्चात मात्र हुने मन्त्री अधिकारीले बताउनुभयो। समायोजन भई प्रदेश र स्थानीय तहमा जाने कर्मचारीको सेवा सुविधामा साबिकको तुलनामा कमी नहुने गरी विधेयकमा व्यवस्था गरिएको छ। प्रतिनिधि सभाको आज बसेको दोस्रो बैठकले विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत समेत गरेको छ। अर्को बैठक आगामी मंगलबार 12 बजेका लागि बोलाइएको छ।
भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले भूमिहीन, सुकुम्बासी र अव्यवस्थित बसोबासको समस्या समाधानका लागि सरकार गम्भीर रहेको बताउनु भएको छ। यस समस्यालाई कानूनी र मानवीय पाटोबाट समाधान गर्ने उद्देश्यका साथ सरकारले भूमि सम्बन्धी ऐन 2021 को आठौं संशोधनलाई अगाडि बढाएको उहाँले बताउनुभयो। सो ऐन मार्फत भूमिहीन, सुकुम्बासी र अव्यवस्थित बसोबासको व्यवस्थापन गर्ने प्रावधान सहितको व्यवस्था प्रस्ताव गरिएको मन्त्री अर्यालले बताउनुभयो। प्रतिनिधि सभामा आज सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै मन्त्री अर्यालले चालु अधिवेशनबाट सो संशोधित ऐन पारित भए व्यवस्थित बसोबास आयोगको गठन गरी काम अगाडि बढाइने बताउनुभयो।
नेपाल सरकारले भूमि सम्बन्धी ऐन 2021 को 8औं संशोधन अगाडि बढाएको छ। यस ऐन मार्फत भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको व्यवस्थापन गर्ने प्रावधान सहितको व्यवस्था प्रस्ताव गरिएको छ। चालु संसद अधिवेशनबाटै उक्त संशोधित ऐन पारित हुनासाथ व्यवस्थित बसोबास आयोगको गठन गरी काम अगाडि बढाइने कुरा यस गरिमामय सदनमा स्पष्ट पार्न चाहन्छु।
मन्त्री अर्यालले सुकुम्बासी र अव्यवस्थित बसोबासको व्यवस्थापनको सन्दर्भमा तिनै तहका सरकारसँगको समन्वयमा काम अगाडि बढाइने बताउनुभयो।
संविधानभन्दा तलमाथि गर्ने अधिकार सरकारलाई छैन, यो विषयमा सरकार स्पष्ट छ। त्यसैले यो सुकुम्बासी र अव्यवस्थितलाई बसोबासीको व्यवस्था गर्ने सन्दर्भमा पनि संविधानले संघीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार तीनवटै सरकारलाई एक एक खालको अधिकार सुनिश्चित गरेको छ। यसको निम्ति तिनै तहको सरकार समन्वयात्मक ढंगले यो समस्या समाधानको निम्ति लाग्न पर्छ भन्ने कुरामा सरकार सचेत छ। त्यही अनुसार अगाडि बढेको कुरा म स्पष्ट गर्न चाहन्छु।
भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासको समस्या फरक फरक किसिमका रहेको भन्दै यसको समाधान पनि सोही आधारमा गर्नुपर्नेमा सरकार स्पष्ट रहेको मन्त्री अर्यालले बताउनुभयो। कुन प्रकृतिका समस्या कसरी समाधान गर्ने भन्ने विषयमा सरकारले आवश्यक गृह कार्य गरिरहेको उहाँले जानकारी दिनुभयो।
आफ्नो क्षेत्रलाई सरकारले उपेक्षा गरेको भन्दै सांसद राजेन्द्र लिङदेलले न्यायका लागि अनसन बस्ने चेतावनी दिनुभएको छ। प्रतिनिधि सभाको आजको बैठकको विशेष समयमा सांसद लिङदेलले राष्ट्रिय प्रजातन्त्र पार्टीबाट आफू एक्लो प्रतिनिधि भएकै कारण उपेक्षा गरिएको आरोप लगाउँदै न्याय प्राप्तिका लागि अनसन बस्नुपर्ने भए त्यसका लागि तयार रहेको बताउनुभयो।
संसदमा म एक्लो प्रतिनिधि भएको कारणले मेरो क्षेत्रको जनतालाई उपेक्षा गर्ने, क्षेत्रलाई उपेक्षा गर्ने र दुःख दिने खालका कुनै पनि क्रियाकलाप सह्य हुने छैन। र मैले फेरि पनि भन्न चाहन्छु, अनसन बस्नुपर्छ सभामुख महोदय, मैले अघिल्लो चोटि पनि भनेको छु र फेरि पनि आवश्यक पर्दछ र मेरो क्षेत्रको जनतालाई न्याय हुँदैन भने म साँच्चीकै अनसन बस्छु र अन्य सङ्घर्षका कार्यक्रमहरू समेत गरेर भए पनि म मेरो क्षेत्रका जनतालाई न्याय दिलाउने काममा म अग्रसर हुने कुरा सम्माननीय सभामुख महोदय मार्फत सरकारलाई ध्यान आकर्षण गर्न चाहन्छु।
तराई मधेस समृद्धि कार्यक्रम अन्तर्गत झापाको कचनकवल गाउँपालिकामा सरकारले आफ्ना कार्यकर्ताको सिफारिसका आधारमा योजना छनौट गरी जनप्रतिनिधिको उपेक्षा गरेको सांसद लिङदेलको आरोप छ।
मेरो निर्वाचन क्षेत्रको कचनकवल गाउँपालिकामा सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयले सिलिङ पठायो, कार्यक्रम माग्यो, गाउँ परिषदले योजनाहरू कार्यक्रमहरू छनौट गरेर पठायो। मन्त्रालयले प्राथमिकताको अन्तिम सूचीमा रहेको कार्यक्रम जहाँ 10 लाख माग गरिएको थियो तर 1 करोड 10 लाख पठायो। 10 लाख मागेको ठाउँमा 1 करोड 10 लाख पठायो। बुझ्दाखेरि कार्यकर्ताको सिफारिसको आधारमा योजना छनौट भएको रहेछ। म आज पनि यहाँ चुनौतीका साथ मन्त्रीजीलाई भन्न चाहन्छु कि त्यो खर्च गर्ने ठाउँै छैन, त्यस्तो योजना किन छनौट गरियो?
अर्का सांसद हृदय त्रिपाठीले सरकारले बिचौलियाको पक्ष पोषण गरेका कारण कृषकहरू सधैँ मारमा पर्ने गरेको आरोप लगाउनुभयो। सरकारले गत वर्ष तोकेको उखुको समर्थन मूल्य चिनी उद्योगीले अहिलेसम्म पनि किसानलाई भुक्तानी नगरेकोमा उहाँले आश्चर्य व्यक्त गर्नुभयो।
किसानका पुराना भुक्तानी बाँकी नै छ। सरकारले दिएको अनुदानको रकम मध्ये 70% रकम बाँकी नै छ र सरकार लाचार भएर बसिरहेको अवस्था छ। सभामुख महोदय, यसको असर के पर्ने भएको छ भने मिल ढिलो चलेको हुनाले जेठ असारतिर चिनीको संकट हुनेछ। म संसदमा पुरा होसका साथ भन्दैछु सभामुख महोदय, चिनीको पुनः संकट हुनेछ र त्यसमा फेरि एउटा चलखेल हुनेछ। फेरि आयातको लागि व्यापारीहरू लाग्नेछन् जसरी योभन्दा अगाडि लागे।
सांसद डिना संग्रौलाले भेनेजुएला प्रकरणमा प्रधानमन्त्रीको जवाफ माग गर्नुभयो।
देशको असंलग्न परराष्ट्र नीतिको विपरीत सधैँ मित्र राष्ट्र रूपमा रहेको अमेरिकालाई चिराउँदै कहिले पनि सम्बन्ध नभएको राष्ट्रको पक्षमा वक्तव्यबाजी गरेर मुलुकलाई थप सङ्कटमा यो सरकारले किन लाँदैछ, म सरकारलाई सोध्न चाहन्छु। रुलिङ पार्टीका अध्यक्षले भेनेजुएलाको पक्षमा वक्तव्यबाजी गर्ने, अर्का अध्यक्ष मुलुकको प्रधानमन्त्रीले टङ स्लिप भयो भनेर माफी माग्ने, परराष्ट्र मन्त्री एउटा वक्तव्य दिने। म आज सम्मानित सभामुख मार्फत प्रधानमन्त्रीले यो सदनमा जवाब दिनुपर्छ भन्ने कुरा जवाब माग्न चाहन्छु।
यसअघि प्रसारित समाचारमा सांसद डिला सङ्ग्रौला हुनुपर्नेमा अन्यथा भएकाले सच्याइएको छ। अब बाँकी प्रसङ्ग। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको तल्लो तहसम्मको पार्टी एकीकरण प्रक्रिया टुङ्ग्याउन गठित कार्यदलले एक साताको थप समय माग गरेको छ। कार्यदलको आज बसेको बैठकले अहिलेसम्मको कामको प्रतिवेदन र बाँकी रहेका काम सबै सकेर एक साताभित्र प्रतिवेदन बुझाउने तयारी गरेको कार्यदल सदस्य योगेश भट्टराईले जानकारी दिनुभयो।
स्थानीय तह, प्रादेशिक तहलाई संविधान,
पार्टीको केन्द्रीय सचिवालयले भनेअनुसार अहिलेसम्मको कामको प्रगति प्रतिवेदन आज हामीले तयार गरेका छौँ। अहिलेसम्म के के भयो भन्ने कुरामा र त्यो प्रतिवेदन केन्द्रीय सचिवालयमा बुझाउने हामीले निर्णय गर्यौँ। साथसाथै अरू कतिपय कामहरू कार्यदलको तर्फबाट सम्पन्न गर्न बाँकी भएको हुनाले ती काम सम्पन्न गर्न हामीलाई केही समयको आवश्यकता भएको हुनाले कार्यदललाई थप काम गर्नको निम्ति निर्देशन पनि गर्न सचिवालयलाई, अध्यक्ष कमरेडहरूलाई हामीले अनुरोध गरेका छौँ।
केन्द्रीय सचिवालयबाट अहिलेसम्म भएका कामको प्रगति प्रतिवेदन बुझाउनु भनेर निर्देशन आएपछि पछिल्लो केही दिनदेखि कार्यदल छलफलमा व्यस्त बनेको छ। बीचमा नियमित बैठक हुन नसकेको र अन्य कारणले सबै काम गर्न नसकेको उहाँको भनाइ छ। विधानका विषयमा पनि कार्यदलमा केही धारणा संशोधन गरेर जाने सहमति भएको भट्टराईले जानकारी दिनुभयो।
विधानको विषयमा त हामीले कार्यदलमा सहमति गरेर केही धाराहरूलाई संशोधन गर्नुपर्ने, केस कतिपयको व्याख्यालाई मिलाउनु पर्ने भन्ने कुरा हाम्रो थियो। त्यसलाई कार्यदलमा छलफल गरिकन त्यसमा आम सहमति नै निर्माण गरिसकेका छौँ र त्यो विधानको पाठ पनि हाम्रो प्रतिवेदनमा समावेश भएर जान्छ।
तत्कालीन एमाले र माओवादी केन्द्रबीच पार्टी एकता भएको 9 महिना हुन लाग्दा समेत तल्लो तह, भ्रातृ तथा शुभेच्छुक संगठनको एकता भएको छैन। एकताको बाँकी काम सक्ने विधि, प्रक्रिया र आधार तय गर्न नेकपाको स्थायी समितिको गत पुस 13 गते बसेको बैठकले 9 सदस्यीय कार्यदल बनाएको थियो। सो कार्यदलले प्रगति गर्न नसकेपछि गत सोमबार बसेको नेकपाको सचिवालय बैठकले जे अवस्थामा छ त्यही प्रतिवेदन बुझाउन कार्यदललाई निर्देशन दिएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
पछि अब बाँकी प्रसंग। सत्तारूढ नेकपा अध्यक्ष पुष्पकमल दाहालले संविधान कार्यान्वयन अवस्था कमजोर रहेको बताउनु भएको छ। मुलुक संघीयतामा गइसके पनि संविधानको मर्म अनुसार अधिकार प्रत्यायोजन हुन नसकेको उहाँको भनाइ छ।
स्थानीय तह, प्रादेशिक तहलाई संविधानले जुन मर्मको साथ त्यो व्यवस्था गरेको हो, त्यो मर्मको साथै कार्यान्वयन हुँदै गएको छ त, या कि बिस्तारै कमजोर पारिँदै त छैन, या स्थानीय तहमा जे जस्तो अधिकारको कुरा संविधानले गरेको छ त्यही अनुसार हामीले सिंहदरबारबाट अधिकारहरू प्रत्यायोजन गर्ने, कर्मचारी समायोजन गर्ने, अन्य आर्थिक व्यवस्थापनको कुरालाई समायोजन गर्ने दिशातिर ठिक ढङ्गले अगाडि बढेका छौँ त भन्दा प्रश्न चाहिँ कहीँ न कहीँ त्यसलाई बिस्तारै फिजल आउट गर्नेतिर त हामी गइराखेका छैनौँ। निकै नै गम्भीर यो प्रश्न छ।
रुकुममा आज आयोजित कार्यक्रममा अध्यक्ष दाहालले शान्ति सम्झौताको भावना र मर्म विपरीत काम भइरहेको भन्दै यसतर्फ सरकारको ध्यानाकर्षण समेत गराउनुभयो। संविधान र शान्ति सम्झौता इमान्दारीका साथ पालना नभए मुलुकमा ठूलो द्वन्द्व निम्तन सक्ने चेतावनी दिनुभयो।
यदि हामीले शान्ति सम्झौतामा जे प्रतिज्ञा गर्यौँ र संविधान सभाबाट संविधान बनाउँदा जे जति अधिकारहरू हामीले प्रत्यायोजन गर्ने कुरा गर्यौँ त्यो कुरालाई इमान्दारिता साथ लागू गरिएन भने फेरि एकचोटि हामीले नचाहँदा नचाहँदै पनि देशमा द्वन्द्वको स्थिति आउन सक्छ। परिकल्पना गरौँ, त्यो कति भयानक होला त। अबको नेपालले त्यो चिजलाई धान्न सक्ला त? तपाईँ हामी सबैले बडो गम्भीर ढङ्गले विचार गर्नुपर्ने कुरा छ यो।
घुस प्रकरणमा अख्तियारको फन्दामा परेका काठमाडौँ जिल्ला अदालतका न्यायाधीश बाबुकाजी बानियालाई न्याय परिषदले छानबिनका लागि भन्दै सचिवालयमा तानेको छ। सेवाग्राहीसँग लिएको 5 लाख घुससहित पक्राउ परेका काठमाडौँ जिल्ला अदालतका नायब सुब्बा भोलानाथ चालिसेले न्यायाधीश बानियाको आग्रहमै आफूले पैसा बुझेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको छानबिन टोलीलाई बयान दिएका थिए। काठमाडौँ जिल्ला अदालतमा रहेको सवारी ज्यान मुद्दा मिलाइदिने भन्दै सेवाग्राहीसँग लिएको 5 लाख रुपियाँ घुससहित अख्तियारले चालिसेलाई एक साता अघि पक्राउ गरेको थियो। चालिसेले अख्तियारको छानबिन टोलीसँगको बयानका क्रममा बानियाकै आग्रहमा आफूले सेवाग्राहीसँग घुस लिएको बताएको दावी आयोग स्रोतको छ। लगत्तै अख्तियारले न्यायाधीश बानिया घुस प्रकरणमा जोडिएको प्रमाणसहितको जानकारी प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणालाई गराएको थियो। राणाले तत्काल बानियालाई न्याय परिषदमा तानी अख्तियारलाई घुस प्रकरणमा थप प्रमाण जुटाउन समेत निर्देशन दिएको जानकारी सर्वोच्च स्रोतले दिएको छ। स्रोतका अनुसार न्याय परिषदले आजै अख्तियारसँग घुस प्रकरणको प्रमाण मागी न्यायाधीश बानियामाथि छानबिन सुरु गरेको छ।
विभिन्न तीन मुलुक तथा नियोगका लागि नेपालको राजदूत नियुक्त भएकालाई राष्ट्रपति विद्यादेवी भण्डारीले पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको छ। शीतल निवास स्थित राष्ट्रपति कार्यालयमा आयोजित एक समारोहका बीच राष्ट्रपति भण्डारी समक्ष इजरायलका लागि नेपालको राजदूत पदमा नियुक्त हुनुभएका डाक्टर अन्जान शाक्य र संयुक्त राष्ट्रसंघ न्युयोर्कका लागि नेपालको राजदूत र स्थायी प्रतिनिधि पदका लागि नियुक्त हुनुभएका अमृत बहादुर राई तथा जेनेवा स्थित संयुक्त राष्ट्रसंघका लागि नेपालको राजदूत र स्थायी प्रतिनिधि पदका लागि नियुक्त हुनुभएका मणिप्रसाद भट्टराईले राजदूत र स्थायी प्रतिनिधि पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। सोही अवसरमा परराष्ट्र मन्त्री प्रदीप गेवाली लगायत उच्च पदस्थ अधिकारीहरूले समेत उपस्थिति जनाउनु भएको राष्ट्रपति कार्यालयले जनाएको छ।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता एवं पूर्व उपप्रधानमन्त्री भरतमोहन अधिकारीलाई थप उपचारका लागि ह्याम्स अस्पतालमा पुनः भर्ना गरिएको छ। उहाँको श्वास प्रश्वास लगायतमा समस्या देखिएपछि मेडिसिटी अस्पतालबाट थप उपचारका लागि ह्याम्स अस्पतालमा भर्ना गरिएको नेकपाका केन्द्रीय सदस्य सूर्य थापाले जानकारी दिनुभयो। गत माघ 2 गते अधिकारीको स्वास्थ्यमा समस्या आएपछि मेडिसिटीमा भर्ना गरिएको थियो। मेडिसिटी अस्पतालमा उपचारमा सुधार नआएपछि ह्याम्स अस्पतालमा पुनः भर्ना गरिएको थापाले बताउनुभयो। उहाँका अनुसार ह्याम्स अस्पतालमा अधिकारीको डाक्टर भगवान कोइराला, डाक्टर मनबहादुर केसी र डाक्टर अर्जुन कार्की लगायतका समूहले स्वास्थ्य उपचार गरिरहेका छन्। 82 वर्षीय अधिकारीको मुटु र फोक्सोमा समस्या देखिएको छ।
संखुवासभामा निर्माणाधीन अरुण तेस्रो जलविद्युत आयोजनाको पावर हाउसमा अज्ञात समूहले बम विस्फोट गराएको छ। चिचिला गाउँपालिका 3 पुखुवामा रहेको 900 मेगावाट क्षमताको आयोजनाको पावर हाउस स्थलमा अज्ञात समूहले 3वटा बम विस्फोट गराएको प्रहरी निरीक्षक रामेश्वर पण्डितले जानकारी दिनुभयो। विस्फोटबाट सुरुङ खन्ने बुमर र जेनेरेटरमा क्षति पुगेको प्रहरीले जनाएको छ। पावर हाउसको कार्यालयभन्दा करिब 150 मिटर टाढा बम विस्फोट भएको हो। बम विस्फोट गराउने समूहको खोजी भइरहेको प्रहरी निरीक्षक पण्डितले बताउनुभयो।
चट्याङ लागेर डडेलधुरामा 2 जनाको मृत्यु भएको छ, 4 जना घाइते भएका छन्। भागेश्वर गाउँपालिका 5 स्थित दशरथ नाथको घरमा चट्याङ पर्दा उनकी 20 वर्षीय छोरी सरस्वतीको मृत्यु भएको प्रहरीले जनाएको छ। चट्याङ लागेर 15 वर्षीय छोरा देवेन्द्र र 8 वर्षीय खगेन्द्र तथा छोरी 14 वर्षीय कल्पना र 12 वर्षीय भातृ घाइते भएका छन्। घाइतेको जिल्ला स्थित उपक्षेत्रीय अस्पतालमा उपचार भइरहेको छ। यस्तै अमरगढी नगरपालिका 3 रजौडा स्थित सामुदायिक भवनमा बस्दै आएका बझाङ दुर्गाथली गाउँपालिका 7 का 48 वर्षीय गोगन दौलियालको चट्याङ लागेर मृत्यु भएको छ।
कान्तिपुर डायरीमा अब सुर्खेत डायरीको पालो।
सुर्खेत डायरीबाट कृष्ण गौतमको नमस्कार। कर्णाली प्रदेश प्रहरी कार्यालयले कारागारमा पुस्तकालय अभियान सुरु गरेको छ। कर्णाली प्रदेश कार्यालयले कारागारमा पुस्तकालय अभियान सुरु गरेको छ। अभियान अनुसार कर्णाली प्रदेशका 10वटै जिल्ला कारागारमा एकैसाथ आगामी फागुन 12 गते पुस्तकालय स्थापना गर्न लागि हो। कारागारका बन्दीको अर्को संसार कहाँ छ, त्यो संसार किताबमा मात्र छ भन्ने नारासहित अभियान सुरु गरिएको प्रदेश प्रहरी प्रमुख डीआईजी महेश विक्रम शाहले बताउनुभयो। कर्णाली प्रदेशमा सर्वाधिक पुरस्कार राशिसहितको कर्णाली प्रदेश मुख्यमन्त्री कप प्रतियोगिता हुने भएको छ। सामाजिक विकास मन्त्रालयको आयोजनामा मुख्यमन्त्री रनिङ सिल्ड प्रदेश स्तरीय पुरुष तथा महिला भलिबल प्रतियोगिता फागुन 1 गतेबाट सुरु हुने भएको हो। सो खेलमा कर्णालीका 230 जना खेलाडीको सहभागिता रहने सामाजिक विकास मन्त्रालयका सचिव डाक्टर मानबहादुर विकले बताउनुभयो। मन्त्रालयका अनुसार प्रतियोगिताका लागि प्रत्येक जिल्लाबाट 20 खेलाडी, महिला र पुरुष प्रशिक्षक तथा टिम म्यानेजर गरी 23 जना सहभागी रहनेछन्। कर्णाली प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयले स्वयंसेवी परिचालन गर्ने तयारी गरेको छ, जसका लागि मन्त्रालयले कार्यविधि बनाइसकेको जनाएको छ। राष्ट्रिय योजना आयोगले सञ्चालन गर्दै आएको स्वयंसेवक परिचालनको कार्यक्रम कर्णाली प्रदेशमा यसै वर्षदेखि सुरु भएको हो। कर्णालीका 10 जिल्लामा 229 स्वयंसेवी खटाइने कार्यविधिमा उल्लेख छ। वीरेन्द्रनगर नगरपालिकाले वीरेन्द्रनगर उपत्यकाभित्र नयाँ कित्ताकाट र घरको नक्सा पास बन्द गरेको छ। नगर कार्यपालिकाको बैठकले कित्ताकाट र घरको नक्सा पास बन्द गरेको हो। मनपरी रूपमा गरिएको कित्ताकाटले खेतीयोग्य भूमि खण्डीकरण हुँदै गएकाले सो निर्णय गरिएको नगरपालिका प्रमुख देवकुमार सुवेदीले जानकारी दिनुभयो। कृषियोग्य भूमिको संरक्षण गर्न एक साता अघि समिति समेत गठन गरिएको थियो। सो समितिले बुझाएको प्रतिवेदन अनुसार उक्त निर्णय गरिएको नगरपालिकाले जनाएको छ। हवस् त सुर्खेत डायरी यही सकिन्छ। म कृष्ण गौतमलाई बिदा दिनुहोस्। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिले चालु आर्थिक वर्षको 5 महिनामा 4 करोड रुपियाँ बढी आम्दानी गरेको छ। चालु आर्थिक वर्षको पुस मसान्तसम्ममा 4,89,67,000 352 रुपैयाँ बराबरको आमदानी भएको समितिले जनाएको छ। गत आर्थिक वर्षको सोही अवधिमा 9,65,00,796 रुपैयाँ आमदानी भएको समितिले जनाएको छ। बजारमा रहेका स्टल लगायतबाट सो रकम सङ्कलन भएको समितिका उपनिर्देशक विनय श्रेष्ठले बताउनुभयो। कालीमाटी फलफूल तथा तरकारी बजारमा दैनिक 4 करोड रुपियाँसम्मको कारोबार हुने गरेको समितिले जनाएको छ।
विशाल यो, विशाल यो, विशाल यो। Super strong, life long, Nepal गुणस्तर चिन्ह प्राप्त Vishal cement, all climate cement.
दार्चुलामा सुदूरपश्चिम पर्यटन व्यापार मेला तथा दार्चुला महोत्सव 2075 सुरु भएको छ। उद्योग वाणिज्य संघ दार्चुलाको आयोजनामा सदरमुकाम खलंगामा आज सुरु महोत्सवबाट उद्योग तथा वाणिज्य पर्यटन क्षेत्रको प्रवर्धन र विकासमा ठूलो भूमिका खेल्ने जनाइएको छ। त्रिदेशीय सीमामा अवस्थित जिल्लाको पर्यटन, व्यापार, संस्कृतिको प्रवर्धन गर्न महोत्सवको आयोजना गरिएको आयोजकले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। पश्चिम अफ्रिकी मुलुक सियरा लियोनमा बलात्कार, यौन दुर्व्यवहार तथा हिंसाका घटनामा वृद्धि भएको भन्दै मुलुकभर आपतकालीन अवस्था घोषणा गरिएको छ। आपतकालीन अवस्था घोषणा गर्दै सियरा लियोनका राष्ट्रपति जुलियस माडा बायोले बालबालिका बलात्कारमा संलग्न सबैलाई आजीवन जेल सजाय हुने घोषणा गर्नुभएको बीबीसीले उल्लेख गरेको छ। सियरा लियोन प्रहरीको प्रतिवेदन अनुसार गत वर्ष मात्रै 8500 वटा यौन दुर्व्यवहार तथा लैङ्गिक हिंसाका घटना सार्वजनिक भएका थिए। यसअघि सन् 2017मा 4750वटा हिंसाका घटना सार्वजनिक भएका थिए। यौन दुर्व्यवहार र बलात्कार घटना वृद्धि भएपछि यसलाई निरुत्साहित गर्न सरकार लागि परेको हो। गत वर्ष एक 5 वर्षीय बालिकालाई उनका आफन्तले बलात्कार गरेको घटना सार्वजनिक भए लगतै मुलुकभर विरोध प्रदर्शन भएसँगै सरकारले समेत आपतकालीन अवस्था घोषणा गरेको हो।
ब्राजिलको रियो दी जेनेरियो स्थित फ्लामेङ्गो फुटबल क्लबमा आगलागी हुँदा 10 जनाको मृत्यु भएको छ, 3 जना घाइते छन्। ब्राजिलका ठूला फुटबल क्लबहरूमध्येको फ्लामेङ्गो क्लबको 14 देखि 17 वर्ष उमेर समूहका खेलाडीहरू बस्ने आवासीय क्षेत्र निन्हो डे उरुबुमा आगलागी भएको बीबीसीले उल्लेख गरेको छ। निनो डे उरुबु खेलाडीको ट्रेनिङ ग्राउन्ड पनि हो। स्थानीय G1 news पोर्टलका अनुसार स्थानीय समयअनुसार बिहान 7:30 बजे आगलागी भएको थियो। आगलागीको कारण भने खुलेको छैन।
अब खेल प्रसङ्ग। रेलिगेसन बिनाको शहीद स्मारक बी डिभिजन लिगमा झम्सिखेल युथ क्लब र टुसाल युथ क्लबले विजयी सुरुवात गरेका छन्। ललितपुरको सातबाटो स्थित एन्फा मैदानमा आज भएको खेलमा टुसाल युथ क्लबले श्री भगवती क्लबलाई 1-0ले पराजित गर्दै विजयी सुरुवात गरेको हो। 22औं मिनटमा एलोन राईले गरेको गोल नै टुसालका लागि निर्णायक बन्यो। जितसँगै टुसालले 3 अङ्क जोडेको छ। आज भएको पहिलो खेलमा डिभाइन बोइज युनियनलाई 1-0ले हराउँदै झम्सिखेलले 3 अङ्क जोडेको हो। सोही मैदानमा भएको खेलमा आशिष लुङ्गेलीले 39औं मिनटमा पेनाल्टी मार्फत गोल गर्दै झम्सिखेललाई जित दिलाए। लिगमा 12 टिमले सहभागिता जनाएका छन्। राउन्ड रोबिनका आधारमा हुने लिगमा दुई समूहमा शीर्ष दुई टोलीले फाइनल राउन्डमा प्रतिस्पर्धा गर्नेछन्। लिग विजेताले 8 र उपविजेताले 5 लाख रुपैयाँ पाउनेछन्। तेस्रोले 3 तथा चौथोले 2 लाख रुपैयाँ हात पार्नेछन्।
सशस्त्र प्रहरीको APF club Manokamana Pokhara cup football प्रतियोगिताको फाइनलमा पुगेको छ। पोखरा रंगशालामा आज भएको पहिलो सेमी फाइनलमा जापानको रिसो युनिभर्सिटी फुटबल क्लबलाई टाई ब्रेकरमा 4-1ले पराजित गर्दै एपीएफ उपाधि नजिक पुगेको हो। निर्धारित र अतिरिक्त समयमा दुवैतर्फबाट गोल हुन नसकेपछि खेलको निर्णय टाई ब्रेकरबाट लिइएको हो। एपीएफको जितमा सुजित शिखराकार, आशिष लामा, राजीव लोप्चन र राजु नगरकोटीले गोल गरे। दोस्रो सेमी फाइनलमा भोलि सिग्नेचर मनाङ मर्स्याङदी र क्यामरुनको दाफिन्स फुटबल फ्यामिली बीच प्रतिस्पर्धा हुनेछ।
हवस् कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने साथी शर्मिला र म प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।